सबैले मिला हजार हजार घर पछि घर लौरी हजार हजार कि बाछा किनिदिने अरे सबै।
ए
ठहरे चल्नै पाएन गोरुहरू ठक्कै बिचरा टाटो भएर पो आउँदो रहेछ है।
अँ अँ बज्यूको कुरा सुन्ने। जहाँ पनि
बिहोसै भयो हो, बिहोसै नानी कट कट गोरुहरू ठ्याङ ठ्याङ छैन र दुइटै ठक्क चल्दै चल्दै
गोरुहरू हेरेको बेला ढलिसकेको थियो।
बिहोसै अब के
Hello everyone, good morning, सेवा सम्पूर्णमा नमस्कार। सो अहिले चाहिँ बिहानको 6 बजेको छ। सो सम्पूर्णमा शुभ बिहानी पनि भन्न चाहेँ। अहिले चाहिँ म बङ्गुरको फार्ममा आएको छु। सो देख्न सक्नुहुनेछ, भदौ 6 गते चाहिँ मैले चिन्डे डाँडा मुनि गुरुङ छापमा चट्याङ झरेर हलगोरु नष्ट पारेको एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोमा चाहिँ धेरैले बोजूलाई सोध्नु भएको छ, कतिले चाहिँ हलीलाई सोध्नु भएको छ, अनि कतिले चाहिँ म्यासेन्जरमा म्यासेज गरेर पनि बोजूको भिडियो लिइदिनु न भन्नुभएको छ। सो त्यसको लागि चाहिँ म बोजूलाई भेट्न जाँदैछु। बोजू हुनुहुन्छ होला, बोजूसँग एकछिन गफगाफ गरेर म तपाईँहरूसम्म चाहिँ बोजूसँग गफगाफ गरेको भिडियो चाहिँ पुर्याउने नै छु। सो हेर्नु होला है त। आउँछु भरै, पिर नलिनु, सेकुवा बनाइराख्नु। यहाँनिर नेम्बाङ सेकुवा कर्नलमा माइजूले चाहिँ आएर पनि फर्क्यो भन्नुहुँदैछ। नेम्बाङ सेकुवा कर्नलसँगै जोडिएको बङ्गुर फार्म हो नि त मेरो। बोजू चाहिँ यहाँ तल जस्तो देखिरहेको छु मैले। अहिले बिहानीको 6 बजी पनि बोजू यसरी काम गर्नुहुन्छ क्या, ल देख्न सक्नुहुन्छ है। बोजू के गर्नुहुँदैछ को? के म सायङको मम्मी। के गर्नुभएको बोजू? अनि तपाईँ चिसोमा चाहिँ बिहान बिहानै किन काम गर्नुभएको
अब बाँचिन्छ मर्नु पर्ने एक दिन आखिरी त्यो हामी हेरेर 2-3 वर्ष छ।
बोजू? अनि यसरी काम गरिराख्नु भएको छ यहाँनिर। बोजू, बोजू म तपाईँको भिडियो अलिकति खिच्छु ल। अँ हुन्छ, तपाईँले हुन्छ भन्नुभयो भने खिच्छु, हुँदैन भने खिच्दिनँ।
ल ल ल ल छिटो है बुढी मान्छे छिटो।
अनि कि बोजू, बोजूलाई मजाले देख्नुभयो, बोजूकै छेउमा म पनि आएको छु। बोजू, अस्ति नै त्यो गोरुहरूलाई चट्याङले हानेको बेला तपाईँको बारीमा मैले सानो भिडियो बनाएको थिएँ।
हजुर
त्यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ सबैले सोधेको छ बोजूलाई कस्तो छ, अनि बोजू सन्चो हुनुहुन्छ कि हुनुहुन्न, चट्याङ झर्दा बोजू कहाँ थियो, बोजूलाई चाहिँ लागेन होला नि त, अनि त्यो हली चाहिँ सोधिराख्नु भएको छ, कहाँ हुनुहुन्थ्यो?
हली र म बोजू ठाउँ म थिएँ यहाँ घरमा थियौँ, ढोका लडिगयो कामेर मुटु टुक्रो लडिगयो खाटमा थियो त्यो हली।
लड्नुभयो?
म यहाँ छु उभिराखेको थियो गोर्खा बात परेछ कसो हो नि मलाई आयो नभए ऊ पनि ठहरै हुने रहेछ।
हलीलाई बोजूलाई नबोलाएको भए ठहरै हुन्थ्यो।
अरे म पलस्ती बोम्छ कि एक म उति रहेपछि गोर्ची उनले ढोक्ने गोर्ची म रहेछ उति वा भएछ उति खाइमा चाहिँ त्यार अति बासी पछि हुँदो म चाहिन्छ कि
ए त्यो दिन मेलो सिद्धिएको?
सिधेको र थोरै छ नि मेरो न।
ए ए ए
अब बेला भयो नि त 1 बजे भयो नि, 1 बजे त खोल्छ नि मलाई 1 बजे
खोल्छ ठिक्क 1-2 बजी 1:30तिर झरेको होइन?
खोइ
अनि त्यो चट्याङ झर्दाखेरि नि बोजू, तपाईँहरू त्यो चट्याङ झर्नुभन्दा अगाडि नै घरमा आइसक्नु भएको थियो कि?
म घरमा थिएन, उहाँलाई ठहर भइहाल्यो नि। मा त्यो होली चाहिँ घरैमा बस्छ।
हलीलाई तपाईँले बोलाउनु भएको
बोलाएको नि म उभिराखेको पलस्ती ओढेर क्या सरर पानी पर्न म अनौ घाटा उभिएर उभिराखेको
त्यहीँ? आमै अनाउ समाएर त्यही रुखको फेदमा नबोलाएको भए हली जान्थेछ त।
फेदमा अनि होस् पछि पछि आयो आयो गोरु छोडेर आयो।
आऊ आऊ भन्नुभयो। अब लाटा अनि अब गोली छैन नि त।
उनका लिम्सङ खराङ हो
अलिक माथि आउनु त बोजू, यता यता आउनु यता।
कामेर कामेर के भयो
तपाईँलाई यस्तो भएको त्यो झट्का लागेको, कामेको होइन बोजू, झट्का। त्यो
मुटु नै कामे म त लड्यो।
अस्ति म त्यहाँ चिन्डे डाँडामा अस्तिको चोटि झऱ्यो नि, त्यति बेला मेरो घडी गयो, यहाँ इयरफोन लगाएको थिएँ, त्यो भिडियोहरू चल्छ गीतहरू चल्छ, यहाँ सुन्ने लगाएको थिएँ क्या, लगाएको थिएँ। फोन चाहिँ कहाँ थियो, नेल पोलिस लाउँदै थिएँ, एक्कासी त्यो हाम्रो घरको पछाडिको खिराको बोटमा झरेछ। त्यहाँ झरेछ, यति त्यो तछारेर लगेको छ, झरेछ। त्यसको झट्काले त मलाई कहाँ उछिटाइदियो नि त, मेरो नेल पोलिसहरू सबै लात्तले हानी पठाएछु, भरे भरे पो मेरो सातो आयो। यो 2 दिनसम्म कानहरू छुनु भएन, यो नथापाको क्या मरेको त्यस्तो भयो। अनि त्यही भएर अस्ति डर लागेको। अनि त्यो छ नि बोजू, हलीलाई चाहिँ तपाईँले पैसामा ज्यालामा हलो जोत्नु लाउनु भएको थियो हो
1500 नि बिहान दिनको 1500 नि।
दिनको, गोरु सबैको 1500 खाना दिएर,
हल गोरु मान्छे सबै हो। एक छक म खाना, एक छक खाना बिहानको खाना।
खाना बिहानको खाना दिएर होइन। र बोजूले चाहिँ खाना दिएर 1500 दिएर जोताउनु भएको हो।
सधैँ यहाँ पोहोर 3 वर्ष भइसक्यो जोतेको मलाई त।
अनि तपाईँहरूले चाहिँ अब कतिले भन्नुभएको छ बोजू र हलीको भिडियो लिइदिनु न भनेर। बोजू र हलीको चाहिँ दुवैजनाको चाहिँ भिडियो लिनलाई सम्भवै छैन, किनभने हलीको चाहिँ उता के भन्छ कालीमाटी होइन बोजू, हलीको चाहिँ कालीमाटी, बोजू चाहिँ अब हाम्रै छेउमा चिन्डे डाँडाकै छेउमा आसपासमा हुनुहुन्छ नि त बोजू त, यहाँ मेरो फर्म छेउमा गुरुङ छापमा।
कालमुट
त्यो भएर बोजूसँग त बिहान बेलुकै भए पनि भेट हुन्छ, हलीसँग त भेट हुनको लागि त अब धेरै जानुपर्छ। त्यो भएर चाहिँ हली चाहिँ निकै टाढा छ, यहाँ चाहिँ जोत्न मात्र आउनुभएको उहाँ चाहिँ। हलीलाई केही भएन नि?
जिउले छ नि राम्रो यो हल जुवाल आयो लग्यो।
हलो जुवा लग्यो।
यति त बाछा किनिदिने अरे अब वाडा।
ए वडाले पैसा उठाएर सबैजनाले पैसा उठाएर किनिदिने अरे।
सबैले मिला हजार हजार घर पछि घर लौरी हजार हजार कि बाछा किनिदिने अरे सबै।
ए किनिदिने अरे सबैले। ल
म बसन्त त्यो केटा अनि बाछा किनिदिन्छ हामी मिलेर नि भने फेरि म वाडा मुनि त्यो बाना थियो। म सुजान यिनी बुढी छ टाच्यो थियो।
पत्रकारहरू। अनि मेरो भिडियोमा चाहिँ कि बोजू कतिले कमेन्ट गर्नुभएको छ, सबै मिलेर गोरु किनिदिनु बोजूलाई,
हलीको मलाई गोरु हली नै पो किनिदिन्छ, कहाँ मलाई किनिदिन्छ,
बोजूलाई सबै मिलेर सहयोग गर्नु, गोरु किनिदिनु भन्नुभएको छ कति धेरैले। अनि कतिले चाहिँ हलीलाई सहयोग गर्नु, गोरु किनिदिनु एक हल भनेर नि भनेको छ। तर त्यो गोरु तपाईँको होइन नि, होइन बोजू?
कहाँ मेरो त भयो। अब त्यो हलीकोलाई पो साइड दिएको क्या, घरको हजार हजार उठाएर एक हल बाछा किनिदिने भनेर फकाएको लाटा।
तपाईँलाई त किनिदिनु परेन नि।
मैले त्यसको हाजिरा दिइहालेँ नि त।
होइन, तपाईँलाई चाहिँ किनिदिनु परेन नि, तपाईँ त पाल्नु हुँदैन, कहाँ सक्नुहुन्न बोजू।
कहाँ मलाई त पर्छ कहाँ
त्यो पनि फेरि बोजूलाई कुनै उयो दुःख छैन क्या, किनकि बोजू चाहिँ
म के गरौँ बाछा मलाई वाडाले किन हलीलाई पो किनिदिन्छ त वाडाले।
हलीलाई। अनि बोजू चाहिँ अविवाहित कन्ने बुढी, उहाँको चाहिँ अब छोराछोरी त छैन, कन्ने बुढीको कहाँबाट छोराछोरी हुन्छ होइन। अनि मामाहरू हुनुहुन्छ होइन बोजू, मामाहरूले नै अब हेर्नुहुन्छ। यहाँ चाहिँ बोजू एक्लै बस्नुहुन्छ, बोजूलाई चाहिँ सहरमा बस्नु मान्नुहुन्न होला बोजू हो, तल लाँदा एकैछिन फर्केर आउनुहुन्छ बजारबाट।
बस्दिनँ म सहरमा,
त्यो भएर अब उहिलेको बुढाबुढी मान्छे त अब काम गर्ने बिहान बेलुका किसान हो नि त, त्यो भएर चाहिँ उहाँ चाहिँ बजारमा बस्नु मान्नुहुन्न, यहीँनिर बस्नुहुन्छ।
यहीँ बस्ने।
सो अनि अर्को कुरा तपाईँहरूले सोध्नु भएको थियो हलीलाई चाहिँ केही भएन होला नि भन्नुभएको थियो, हलीलाई केही भएन होइन बोजू?
भएन नि यहाँ घरमा आइगयो, ठहर चल्नै पाएन गोरुहरू बिचरा।
गोरुहरू मात्र मरेको। अनि तपाईँहरूलाई चाहिँ लाग्यो कि लागेन?
हामीले के लाग्ने त यता ठरर झट्कटेर कामे बुरेर कामे मोटर बढी गयो।
होइन, झट्का लाग्यो कि लागेन?
त्यो खाटबाट त्यो हली पनि जुन अरे अरे पछाडि झरेछ क्या कामेर, टाटो भएर पो आउँदो रहेछ है।
बज्यूको कुरा सुन्नु है। त्यही भएर अस्ति नै मलाई लागेको थियो, त्यो भएर म एकछिनमा त्यो रुखमा नि गएर यसो म तपाईँहरूलाई देखाउँछु।
हत्तेरका
सो अस्ति नै हेरिसक्नुभयो त्यो रुख त के देखाउनु होइन, म तपाईँहरूलाई बज्यू तपाईँहरूको गुनासोलाई मात्रै गुनासो लिएर मात्र बज्यू कहाँ मैले भिडियो बनाउन आएको हो। बज्यू चाहिँ एकदमै सन्चो हुनुहुन्छ, त्यो बेलामा चाहिँ बज्यू बिरामी नै हुनुहुन्थ्यो होइन, भर्खर उपचार गरेर त्यही दिन आउनु भएको थियो होइन।
बिरामी।
अनि कतिले भन्नुभएको छ कोमा आत्तिराख्नु भएको छ, कोमालाई गाह्रो भएको रहेछ, कोमालाई के भएको हो भन्नुभएको छ। के हुनुभएको थियो बज्यू, तपाईँको रोग चाहिँ के थियो, के छ?
मेरो रोग एउटा हो, जिउ दुख्ने अनि लाला लुलु मसी क्या हड्डी मसी सबै गली गएको के लाला लुलु साह्रो पनि नबसिहाल्ने, निको पनि नहुने, त्यही हो।
मसी गल्ने। नहुने।
त्यो लट्ठी बेगर
तपाईँ फेरि अलिकति निको भयो कि यसरी चिसोमा काम गर्नुहुन्छ नि त, काम नगर्नु के बोजू।
ढुक्कै बसेर यस्तो जङ्गलेर पोहोर बर्खैभरि पोहोर अझैदेखि सुटेको सुटेको अस्ति सुटेको सुट्दा सुट्दै कुँदै नै भइगएको। ए फेरि खुट्टाहरू अस्ति बलाइँदै बलाइँदै सबैले लु लु पेरस लागिसक्यो, लु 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 यो दुखेर हुने एक्लो लट्ठी टेक्ने एकदम बानी गर भन्नुभयो, नभए कुदे भइरहेको।
हेर बजू चाहिँ बस्दा बस्दा बसेर अब उहिलेको मान्छेहरू त्यस्तै होइन, किसान खेती किसान गरेर ल्याएको मान्छे गर्नै मन लाग्छ क्या, एकमुठी सास हुन्जेल त्यो मनले धर्न दिएको तपाईँहरूलाई लाग्छ होला बजुको केही दुःख छैन, उहाँलाई चाहिँ मनले धर्न दिएर मात्र काम गर्नुभएको हो।
दुःख छ हजुर।
अब गाउँघरमा बसेपछि पहिलेदेखि गरिल्याएको कि बज्यूले भन्नुभएको छ।
छेउछाउमा यसो
अनि बज्यूलाई चाहिँ गोरु किनिदिनु पर्दैन, तपाईँहरूले बज्यूलाई सबै मिलेर सहयोग गरौँ गोरु किनिदिउँ भन्नुभएको छ होइन। बज्यूलाई पर्दैन कि पर्छ बज्यू गोरु किनिदिनु?
भनेर त्यो हलीलाई चाहिँ किनिदिने भनेर लेखेर लगाउँछ।
पाल्नु सक्नुहुन्छ त? भन्नुहोस् त त्यो हाम्रो भिडियोमा। अनि के भन्नुहुन्छ त बज्यू?
म के किन मलाई किनिदिने, त्यो हलीको घटना भयो नि त, त्यहाँ म मेरो घटना भएन अब त।
घलीको घटना भयो, नचिनेर भए बज्यूकै हो कि भनेर होला क्या।
होइन होइन, बोजूको होइन, हलीकै हल गोरु सोचेको जोड्नु भयो, त्यस्तो छट्टु बोल्नु हुँदैन।
छट्टु बोल्नु हुँदैन, जे छ त्यो बोल्नुपर्छ होइन बज्यू?
हजुर
लाटालाई हलो जोत्नुभन्दा अगाडि, गोरु जोत्नुभन्दा अगाडि त्यो लाटालाई चाहिँ कसले भन्नु गएको थियो? तपाईँ आफै जानुभयो त्यहाँ?
आउँछ नि सोरै सोध्नु, जता जोती हिँड्ने मलाई आइहाल्ने क्या।
ए ए ए ए सोध्नु आएको थियो?
सोध्नु आयो अनि ल्याऊ गोरु मैले भनेको, जोती हिँड्छ नि खालि हरियाली, त्यो उसको पेवा गोरु खालि जोती हिँड्छ सबैकोमा, अनि पैसा कमाउँछ।
पैसा कमाउँछ दिनको,
त्यो भाइ भएर खोज्दैन, उसको पैसा त यति हो 1500को यति पैसा रहेछ बोक्दो रहेछ।
अनि दिनको 1500 कमाउँछ होइन?
जतातता 1500 नै दिन्छ अरे उयो करायो कता कता
साह्रै रुयो नि है त्यो। तपाईँलाई त अनि अगाडि त कुट्नु खोज्दै थियो अरे बिचराले है,
कुन खोज्दाखेरि मलाई जोत्नु आऊ एउटा भनेर मेरो यस्तो भयो भन्छ, रुन्छ, कराउँछ मलाई यत्तिकै।
बिचरा। अब यस्तो नि त, हली भनेको यस्तो हो, किसान भनेको चाहिँ खेती किसान गर्ने मान्छे, किसानको चाहिँ
के गर्नु त्यो ऊ बसन्तीको केटाले सम्झाएर पो त अनि नभए त जान्ने बुझ्ने बसन्तीको केटा साह्रै जान्ने केटो छ कि
अरे सम्झाए त्यो जीवन बुझ्ने छ जीवन भाइ होइन, उहाँले सम्झाइदिनु भएछ।
सबै सम्झाएको उसले मिलाएको सबै उसले मिलाएको।
अनि त्यही त, त्योभन्दा अगाडि त बज्यूलाई चाहिँ कुट्नै खोज्नु भएको थियो, किनकि उहाँ बोल्नुहुन्न नि त बिचरा।
यति यति उफ्रिन्छ रुन्छ
अनि अब उहाँलाई हामीलाई पो हेर्दाखेरि केही जस्तो होइन हो कि होइन बज्यू, उसलाई त बिचरा परेको छ नि त। एउटा किसानको एक हल गोरु चाहिँ मेलोमै मर्नु भनेको चाहिँ त्यो उहाँको यति ठुलो घटना अनि यति ठुलो पीडा दिन हो, पीडादायी दिन हो कि मान्छेले भनिन्छ नि त्यो पशु आ नाथु भनिन्छ, पशु चाहिँ हामी किसानहरूको चाहिँ परिवार हो क्या, त्यो मतलब गोरु गाई पनि हाम्रो परिवार हो कि होइन बज्यू?
परेको। हो
उसको त परिवारै गए जस्तो भयो नि त।
मान
अनि अगाडि चाहिँ कुट्नु खोज्नु हुँदै थियो अरे, यहाँ हाम्रो जीवन भाइले चाहिँ सम्झाएपछि चाहिँ
परिवार सम्झाएको, उनले सम्झाएर नभए मलाई मेरो भन्छ, भन्छ रुन्छ।
मेरो गोरु खोइ मर्यो भन्दै थियो बिचरा,
मलाई मलाई भनेको होइन, मेरो गोरु भन्छ खालि मलाई त्यसो भन्दै यत्तिकै उफ्रिन्छ रुन्छ, मलाई कुट्नु खोज्छ। त्यो बसन्ती केटाले फकायो अरे पछि चाहिँ बोल्नु
फकायो अरे। अनि बज्यू भनिदिनु न त के भन्छ, मलाई होइन बरु तपाईँहरूले चाहिँ हलीलाई चाहिँ सहयोग गर्नु भनिदिनुहोस् न त।
कहाँ मलाई सहयोग नहुनु, ल ल हले धर्ममा अब सहयोग दिनु। हलीलाई चाहिँ मैले सहयोग दिनु सकिनँ, उसको हाजिरा मात्रै दिएँ मैले। तपाईँहरूले मिलेर अब यसो कर्म, तपाईँहरू त अब सबै अब उनीहरूको कर्मचारीमा त मिलेर सहयोग गरौँ आउँछ।
मिलेर अलिअलि सहयोग गर्यो भने हल गोरु फेरि आउँछ भन्नु खोज्नु हुँदैछ बज्यूले। मलाई चाहिँ होइन बरु हलीलाई चाहिँ सहयोग दिनु, म ठिकै छु, चट्याङ झर्दा पनि म ठिकै नै थिएँ, सकुशल नै भएँ, हली पनि मैले बोलाएको कारणले गर्दा घरमा आएर सेभ भयो, हलीलाई पनि केही भएन भन्नुभएको छ होइन बज्यू?
म ठिकै छु। त्यो त
अनि त्यो बेला बिरामी हुनुहुन्थ्यो, अहिले चाहिँ बज्यू अलिकति सन्चो पनि हुनुभएको छ होइन?
अस्तिभन्दा अलिक सन्चो भएको छु।
सन्चो पनि हुनुभएको छ। तपाईँ यस्तो चिसोमा काम नगर्नु ल। अनि बज्यूको चाहिँ त्यही हालखबर सबैले सोध्नु भएको थियो, कोमा आत्तिराख्नु भएको छ, कोमा बिरामी हुनुहुँदो रहेछ, कोमालाई के छ कसो छ भनेर यस्तो यस्तो कुराहरू सोध्नु भएको थियो। अनि कतिले चाहिँ म्यासेन्जरमा म्यासेज गरेर पनि त्यो हलगोरु मरेको ठाउँको बज्यूको भिडियो लिइदिनु न गएर, कस्तो छ बज्यूको हालखबर भनेर पनि भन्नुभएको थियो क्या। त्यो भएर चाहिँ आज 10 दिन 9 दिन भयो त्यो भिडियो हालेको, 9 दिनपछि पनि म सबैको कमेन्टको रिप्लाई दिनको लागि यहाँ बज्यू कहाँ आएँ। बज्यू सन्चै हुनुहुन्छ, मैले तपाईँहरूलाई भनिहालेँ। सो म त्यो रुखमा पनि जाँदिनँ किनकि अलिक निकै पर छ नि त। बज्यू चाहिँ मेरो
रुख सबैले देखिराखेको छ, सबैले खिचेर लग्यो।
फर्म छेउमै हुनुहुँदो रहेछ। सबैले खिचेर लगेर कति मान्छेहरू बज्यू मिडियाहरू आयो,
खोइ को को हो, म त त्यो मान्छे थुप्रै फोटो खिचेर लग्यो।
अनि तपाईँलाई सोध्यो कि सोधेन?
सोध्यो
के भन्दै सोध्यो? अब तपाईँले नै किनिदिनु पर्छ भन्यो?
यहीँ हो।
त्यस्तो त भनेन नि।
त्यस्तो नराम्रो कुराहरू केही भनेन।
अब तपाईँले मारेको होइन होइन, त्यो प्राकृतिक प्रकोप पहिरो बाढी चट्याङ कसले रोकेर रोक्छ, रोक्नु सकिँदैन नि त होइन।
त्यो देउताको खेल हो बोजू, पिर नमान्नु, यस्तै हुन्छ मात्रै भन्यो।
हो त, ठिकै भन्यो। ल बजु त्यही हो, तपाईँ सन्चै हुनुहुन्छ नि होइन? सन्चै हुनुहुन्छ, तपाईँलाई गोरु चाहिएन।
चाहिएन म केही चाहिएन। हलीलाई चाहिँ लु तपाईँहरूले सहयोग यसो तपाईँहरूको धर्म अब सहयोग दिनुहुन्छ
ल बजुले चाहिँ त्यही भन्नु भएको छ, तपाईँहरू जो कोहीले चाहिँ तपाईँहरूको धर्म हो सहयोग दिनुहुन्छ भने हलीलाई चाहिँ सहयोग दिनु होला, किनिदिनेवाला छ, किनिदिनेवाला छ, सबैले सहयोग गरेर चाहिँ किनिदिँदैछ अरे मलाई भनेको छ।
मलाई केही चाहिँदैन। रमाउँछ केटो रमाउँछ नि
उसलाई चाहिँ हलीलाई सहयोग गर्नु मलाई पर्दैन भन्नुभएको छ बजुले।
मलाई किन अब मलाई पर्दैन।
बजुलाई यति हो, घरमा बस्दा साथी नभएको सहारा, अलि साथी नभएको मात्र, नत्र भने सहरमा त सबै छन्, हुनुहुन्छ मामाहरू होइन, सबै हुनुहुन्छ।
सबै बहिनीको छोरा छ नि बजारमा त होइन बस्नु।
बजु चाहिँ मान्नुहुन्न नि त सहरमा बस्नु, उहिलेको मान्छेहरू मान्नुहुन्न।
म त उहिलेदेखि अब 70 वर्ष पुग्यो।
यी यसरी बिहानै 70 वर्ष पुग्नुभयो। बजु तपाईँको नाम भनिदिनु न।
मैले ठ्याक्क देउस्वरी राई
देउस्वरी राई। 70 वर्ष पुग्नुभयो। तपाईँ कति वर्षदेखि एक्लै बसिराख्नु भएको छ यहाँ?
70 एक्लै बसेको 11 वर्ष भयो बाउ खसेको
अनि बाजे खस्नु भएको, उहाँको बाबा बाजे खस्नु भएको चाहिँ 11 वर्ष भयो, त्यहीँदेखि उहाँ चाहिँ एक्लै हुनुहुन्छ यो घरमा।
एक्लै नै थियो।
अनि दिनमा चाहिँ मामाहरू आवत जावत हुन्छ, अब केही दुख बिमार हुँदाखेरि त मामाहरू आइहाल्नुहुन्छ होइन।
हलीलाई चाहिँ ल अब तपाईँहरूको धर्म पाम यसो सहयोग दिने अब त्यो बसन्ती केटोले त्यसै तपाईँ नानी जस्तै भनेको छ। तपाईँहरू अब जान्ने बुझ्ने परिले हामीलाई के आएन आठ उयो त आँखाले देख्यो त्यही भनेको जति मात्रै भन्यौँ।
टेन्सन नलिनु न बजु।
अब के टेन्सन के लिनु अब
तपाईँले मारेको होइन, त्यो घटनै थियो भने जहाँ पनि घट्छ क्या बजु, यहाँ मात्र होइन नि त, जहाँ पनि।
त्यही त। अस्ति त म त बिहोसै भएँ हो, बिहोसै नानी कता कता गोरुहरू ठ्याङ ठ्याङ छैन र दुइटै ठक्क चल्दै चल्दै
गोरुहरू हेरेको बेला ढलिसकेको थियो,
बिहोसै अब के गोरु यस्तो के भयो, लाटा रुन्छ कराउँछ यत्तिकै यत्तिकै कराउँछ।
मान्छे नआइपुगेको भए लाटाले त बिचरा कुर्थ्यो पो होला तपाईँलाई।
कुट्थ्यो होला मलाई, कुट्थ्यो होला। ऊ बसन्ती ज्वाइँले त्यो केटोले सम्झायो धेरै नै मलाई।
जीवन
अरे यसो मलाई यसो गरेर मेरो ए भयो ए भयो भन्छ।
मर्यो भनेको होइन
त्यो मऱ्यो भनेको त हे भयो ए भयो भन्छ, रुन्छ कराउँछ, यति सम्झाउँछ।
बिचरा।
सङ्गीताको बाउले पनि सम्झाउँछ, आसमा सबैले सम्झाउँछ। मेरो गोरु हे भयो, मेरो गोरु र हे भने त्यो मेरो गोरु हे भयो भनेको होइन।
अब मर्यो, अब के गर्ने, मेरो गोरु मर्यो भनेको नि बिचरा, उसको नि त्यहाँनिर कोही थिएन, तपाईँ त हुनुहुन्थ्यो नि त, त्यो भएर बाहिर हुनु।
कोही थिएन त्यस बेला। त्यो माइली छोरी आयो, माइली
नानी आएको थियो, बाहिरतिर हुनुहुन्थ्यो होला सायद, बेलुका आउनुभयो होला। ठिकै छ त्यसो भने अब सबैले, मैले त सुनेको नि थिइनँ, गोरु किनिदिनेवाला भयो होइन बजु, किनिदिनेवाला भयो अब।
बाछा मसिनो बाछा अरे। अब हलीलाई अब उसको घटना भयो होइन, त्यत्रो घटना भयो, सहयोग दिनु अब त्यो पनि तपाईँहरूको धर्मले नभए केही न केही छैन, कोही न कोही भने एउटा धर्म त्यो केटो बसन्ती केटोको केटोले नै त्यो ट्र्याक्टर बोलाएर उठाएर अब त्यहाँ 3 दिनमा त भ्याट्ट कुहिन्थ्यो होइन।
होइन। ए उहाँले नै पठाउनु भएको बिचरा।
ट्र्याक्टर बोलाएर अब यहाँ यसो बार्नु उठाइदिउँ, अब एकान्तरमा राखिदिउँ। धेरै धर्म गरे त्यो केटाले, सबै समुदाय बोलायो साथी भाइ भाइ।
होइन उहाँ अलिक समाजसेवी पनि हुनुहुन्छ, अनि प्लस बुझ्नुहुन्छ नि त।
साह्रै भलामी केटो रहेछ है, साह्रै बोली वचन भलामी।
अब के भन्नुहुन्छ हाम्रो बसन्तीको ज्वाइँलाई चाहिँ यो भिडियो मार्फत? भन्नु त के भन्नुहुन्छ उहाँलाई? बसन्तीको ज्वाइँलाई त्यत्रो सहयोग गर्नुभयो, उहाँले नै गर्दा सबै त्यो कामहरू भयो नि त, बिचरा सहयोग भयो नि त।
सबै बिचरा उनले सबै मान्छे बटुलेको उसैले एकताल।
के भन्नुहुन्छ त, आशीर्वाद दिनुहुन्छ?
अब आशीर्वाद अरू दिन सक्दिनँ, अब के गर्नु, अब त्यो हुन्छ नि हेर्छ।
भिडियो हेर्नुहुन्छ नि त उहाँले पनि।
अब त्यो केटो साह्रै जान्ने केटो, साँच्चै बोली वचन हेरेर सबैलाई सम्झायो, जम्मैलाई सबै बोलाएर त्यो हेर न उठाइदिउँ ट्र्याक्टरमा एकान्तर लैजाउँ त्यहाँ अब घर छेउमा।
सम्झायो होइन? कतै लगेर गाडी दिनुपर्छ, यत्तिकै छोड्नु हुँदैन होइन।
औ अनि
बज्यूले के गर्नुहुन्छ त एक्लैले, बुढी मान्छे त्यही पनि छोरी मान्छे हुनुहुन्छ भनेर।
ल साउदी छोरा काले बुझ अब के गर्ने गोरुहरू बुझेको दिउँ है, के गर्ने काले भन्ने हो मलाई न केटाउली मान्छे कसैले अरू म साउदी छोरा त्यसो भन्ने के गर्ने बुझ के गर्ने अब के गर्ने यो कुरो म त चुप्प लाग्छ के गर्ने।
अब उनीहरू केटाउली छ नि त, बुझ्दैन हो, त्यो भएर।
अब कुनैले त्यसै जिम्मा लाउने भने त म अब
केटाउलीहरू त्यस्तै हो, बुझ्छन् उनीहरूले पनि।
मैले अब गरेको ढाँपो मेरो होइन, अब म दण्ड सजाय जेल जानुपर्ने हो कि अब मान्छे के गर्नुपर्ने। अब मैले देउताले गरेको कुरा होइन, त्यो अब सबैले सम्झाउन धेरै नै त्यो बसन्ती के लाने केटोले धेरै नै मिलायो सबै जीवन हो होइन, सबै सम्झायो, सबै ओहोर दोहोर जम्मै जम्मै मान्छे बटुल त्यो पनि साह्रै धर्मी केटो हो, साह्रै
जीवन ज्वाइँ, जीवन ज्वाइँ भनेपछि तपाईँको भनाइ चाहिँ बसन्तीको ज्वाइँ जीवन ज्वाइँ चाहिँ नआएको भए त्यहीँ कुहिन्थ्यो, मर्नु त मऱ्यो त्यहीँ कुहिन्थ्यो, कतै लगेर गाडिदिने मान्छे नि हुँदैन थियो।
नआएको भए नकुहिन्थ्यो कुहिन्थ्यो। अनि धन्न त्यो केटा आयो, त्यसले सबै मान्छे सम्झायो, यताउति यस्तो गर्नुपर्छ यस्तो गर्नु, साह्रै भलामी केटो है, के होला नि अब।
हाम्रो बसन्तीको ज्वाइँलाई पनि धेरै धेरै बज्यूले सम्झिनु भएको छ अरे, अनि बज्यूको आशीर्वाद पनि छ अरे, किनकि धेरै त्यो दिनको गुण चाहिँ बसन्तीको ज्वाइँ भन्नुभएको छ।
साह्रो उसैले मिलाउने
तर उहाँ जीवन ज्वाइँ
सबैले सम्झायो। र नाम पनि नसुनेको है, म बसन्ती लाने केटो भन्छु नै त्यो खोइ के दशा उनले जम्मै जम्मै नभए त्यहीँ नै कुयो मक्यो भने के गर्ने होइन।
बज्यूले भन्नुभएको छ, धेरै सम्झिनु भएको छ अरे। उहाँको सहयोगमा गोरुहरू उठ्यो, उठाएर लग्यो भन्नुहुँदैछ बज्यूले चाहिँ।
अनि उसको सहयोगले गर्दा
ट्र्याक्टर पनि उसैले बोलायो, अनि मलाई सम्झायो, लाटालाई सम्झायो भन्नुभएको छ।
बोलायो, सबै सम्झायो।
अरूले त मलाई अब के गर्ने हो भनेर झन् अताइदियो भन्नु खोज्नुहुँदैछ होइन।
अनि
परेको बेलामा त्यस्तो भन्नु हुँदैन थियो होइन बज्यू।
हो के के भन्छ भन्छ के अनि
अब केटाउलीहरू बुझ्दैन, त्यसो गुनासो नगर्नु बज्यू, अब के जे भयो भयो त।
भन्यो नि उसले पनि, पिर नमान्नु बोजू, पिर नमान्नु, हामी मिलाउँछौँ भन्यो। लाठालाई पनि
थमथमायो, नरुनु, रुनु हुँदैन, किन रुनु?
के के भयो
अब त्यो तपाईँले गरेको होइन नि त, जो कोही नै आएको भए पनि तपाईँले अब्जस हुँदैन थियो बज्यू। त्यो त्यसरी हुनु थियो भने उसकै बारीमा नि हुन्थ्यो नि होइन, उसकै बारीमा नि हुन्थ्यो, मेरै बारीमा नि हुन्थ्यो।
फेरि के भयो
अस्ति चिन्डे डाँडामा झऱ्यो भने त रुखै मार्यो त्यहाँ। अनि कि बज्यू यो अर्को कुरा, यो रुख काट्नुपर्छ भनेको छ, यो रुख के गर्नुहुन्छ अब?
खोइ अब हिउँदो लागेपछि अहिले त कता बर्खा मासमा होइन, अब यो मङ्सिरदेखि उसो काट्नु नै रमेशले भन्दैछ।
एकचोटि झरेकोमा सधैँ झर्छ अरे नि होइन, त्यो भएर त्यो रुख चाहिँ काट्नै पर्छ अरे क्या बज्यू।
अब रमेशले काट्नु नै भन्दैछ लाग्छ। अब यो हिउँदो अहिले बर्खा मास होइन, अब यो मङ्सिरदेखि उसो सल्लाह गरेर खर्च अलिकति गर्नु पऱ्यो, त्यो काट्नेलाई अब एउटा सक्छ।
अनि योभन्दा पहिले पनि झरेको थियो हो बज्यू त्यहाँ?
खोइ पहिले पनि झऱ्यो भन्छ सकिर पनि मलाई थाहा छैन हो। खोइ उता उता काममा पारी त्यस बेला गोठ उभिएपछि सबै झारै मऱ्यो, पहिले पनि झरेको हो सङ्गीता पो अस्ति भन्यो।
भनेपछि त्यहाँ चाहिँ डबल भइसकेछ होइन, पहिलोचोटि पनि झरेको अरे, योसँग दोस्रो।
यो त नभएको पनि 25-30 हजार खर्च चाहिन्छ, त्यो काट्नु पर्यो।
काटकुट गर्नु पर्यो होइन, दाउरा घेर्नु पर्यो,
गेडुवा अहिले हालचाल चाहिँ काट्नु अब बर्खा मासमा कता मङ्सिर अबदेखि उसो चाहिँ यो काट्नु लाउनै पर्यो।
अब पछि काट्ने होइन बज्यू। ल
अब दुई टाली भइसक्यो, भित्र त ढोन्द्रो छ जम्मा, यो भित्र ढोन्द्रो
दुई ताली भइसक्यो। ए हो, भनेपछि त्यहाँ केही छ होला। अनि ल तपाईँहरूलाई देखाउँछु ल, तल छ है रुख चाहिँ, ठुलो रुख देख्न सक्नुहुन्छ ऊ तल बारीको बिचमा भएको ठुलो रुख है। अनि बज्यूको घर पनि अलिअलि देखिँदैछ त्यो धुरी, त्यही हो बज्यूको घरहरू।